दार्जिलिङ पश्चिम बंगालमा विलय कसरी, किन र कसको संलग्नतामा भयो, यही बारे आज हामी चर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ भारतको सुन्दर पहाडी क्षेत्र, जुन आफ्नो चिया बगान र प्राकृतिक सौन्दर्यका लागि विश्वभरि प्रख्यात छ। यसको पश्चिम बंगालमा विलयको कथा ऐतिहासिक र राजनीतिक जटिलताहरूले भरिएको छ। यो कसरी, किन र कसको संलग्नतामा भयो भन्ने बुझ्नका लागि हामीले यसको इतिहासलाई केलाउनुपर्छ। दार्जिलिङको इतिहास ब्रिटिस औपनिवेशकालसँग नजिकबाट जोडिएको छ। सिक्किमको अंश मूलतः दार्जिलिङ क्षेत्र सिक्किम अधिराज्यको एक भाग थियो। सन् 1835मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले सिक्किमका राजा छोगेलबाट दार्जिलिङको पहाडी क्षेत्रलाई भाडामा लियो। यसको मुख्य उद्देश्य चिया खेतीको विकास गर्नु र पहाडी क्षेत्रमा एउटा स्यानेटोरियम, स्वास्थ्य लाभ गर्ने ठाउँ स्थापना गर्नु थियो। बिस्तारै ब्रिटिसहरूले यस क्षेत्रको विकास गरे, सडकहरू निर्माण गरे र चिया बगानहरू लगाए। सन् 1866मा ब्रिटिसले दार्जिलिङलाई एक छुट्टै गैर विनियामक जिल्ला, नन रेगुलेसन डिस्ट्रिक्टको रूपमा घोषणा गरे, जुन बङ्गाल प्रेसिडेन्सी अन्तर्गत थियो। यसको अर्थ यो थियो कि यस क्षेत्रमा बङ्गालको सामान्य कानुनहरू लागू हुँदैनथे, बरु विशेष नियमहरूद्वारा शासित हुन्थ्यो। सन् 1865मा ब्रिटिसले भुटानसँगको सिन्चुला सन्धिपछि सिलगढी तराई क्षेत्र पनि प्राप्त गरे र यसलाई दार्जिलिङ जिल्लामा गाभियो। दार्जिलिङलाई पश्चिम बङ्गालमा गाभ्नुको पछाडि कुनै एक निश्चित विलयको घटना भन्दा पनि यो ब्रिटिस भारतको प्रशासनिक संरचनाको निरन्तरता र स्वतन्त्रता पछिको राज्य पुनर्गठनको परिणाम थियो। ब्रिटिस शासनकालमा दार्जिलिङ बङ्गाल प्रेसिडेन्सी अन्तर्गतको एक जिल्ला थियो। जब भारत स्वतन्त्र भयो, प्रशासनिक सीमाहरू सामान्यतया ब्रिटिस भारतका प्रान्तहरूको आधारमा तय गरिए। दार्जिलिङ बङ्गाल प्रान्तको एक भाग भएको हुनाले यो स्वतन्त्र भारतमा पश्चिम बङ्गाल राज्यको हिस्सा बन्यो। यसको लागि छुट्टै कुनै गाभ्ने सम्झौता वा जनमत सङ्ग्रह गरिएको थिएन, बरु यो पूर्व स्थापित प्रशासनिक सीमाहरूको निरन्तरता थियो। सन् 1950को दशकमा भारतमा भाषिक आधारमा राज्यहरूको पुनर्गठनका लागि राज्य पुनर्गठन आयोग, स्टेट रिअर्गनाइजेसन कमिसन गठन गरियो। यस आयोगले विभिन्न भाषिक समूहहरूको मागहरूको जाँच गर्यो र राज्यहरूको सिमाना तय गर्न सुझावहरू दियो। दार्जिलिङ क्षेत्रमा नेपाली भाषीहरूको बाहुल्य भए तापनि यस क्षेत्रलाई भौगोलिक र प्रशासनिक रूपमा पश्चिम बङ्गालसँग जोडेर राखिएको थियो। आयोगले यसलाई पश्चिम बङ्गालबाट अलग गर्ने कुनै विशेष सिफारिस गरेन। दार्जिलिङको तराई क्षेत्र, विशेष गरी सिलगढी र पश्चिम बङ्गालको समतल भागसँगको भौगोलिक र आर्थिक सम्बन्ध पनि विलयको एक महत्त्वपूर्ण कारण थियो। सिलगढी उत्तर पूर्वी भारतको प्रवेशद्वारको रूपमा महत्त्वपूर्ण व्यापारिक केन्द्र थियो, जसले दार्जिलिङलाई बाँकी भारतसँग जोडेको थियो। यस विलयमा कुनै एक व्यक्ति वा समूहको संलग्नता भन्नुभन्दा पनि यो तत्कालीन ब्रिटिस प्रशासनको नीति, स्वतन्त्र भारत सरकारको प्रशासनिक निर्णय र राज्य पुनर्गठन आयोगको सिफारिसको परिणाम थियो, जसले दार्जिलिङलाई बङ्गाल प्रेसिडेन्सी अन्तर्गतको एक जिल्लाको रूपमा स्थापित गरे। स्वतन्त्रतापछि भारत सरकारले ब्रिटिस भारतको प्रशासनिक संरचनालाई धेरै हदसम्म जारी राख्यो, जसले विभिन्न राज्यहरूको सिमानालाई अन्तिम रूप दियो। दार्जिलिङलाई पश्चिम बङ्गालमा गाभिएको भए तापनि यस क्षेत्रका नेपाली भाषी जनताले लामो समयदेखि छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै आएका छन्। उनीहरूको तर्क छ कि उनीहरूको भाषा, संस्कृति र पहिचान पश्चिम बङ्गालको बङ्गाली बहुल संस्कृतिबाट फरक छ। यो मागले दार्जिलिङको राजनीतिक परिदृश्यलाई आजसम्म पनि प्रभावित गरिरहेको छ। अन्तमा भन्नुपर्दा दार्जिलिङको पश्चिम बङ्गालमा विलय कुनै एकल घटना नभएर ब्रिटिस उपनिवेशकालको प्रशासनिक व्यवस्था, स्वतन्त्र भारतको राज्य पुनर्गठन प्रक्रिया र भौगोलिक आर्थिक सम्बन्धको परिणाम थियो। यद्यपि यसले यस क्षेत्रका जनतामा पहिचान र स्वायत्तताको लागि लामो सङ्घर्षको बिउ रोपेको छ, जसको प्रतिध्वनि आजसम्म पनि सुन्न सकिन्छ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है।
खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.